सुई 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 फास्ट। अनि सोध्ने पनि एक दुईवटा शब्द उहाँलाई, अब हिँड्नु मन छ छैन भनेर सोध्ने। अब हिँड्नु भयो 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 सोध्ने।
यता।
ल हिँड उसलाई पनि बाँकी क्या, उसलाई पनि रहर लागेको छ।
ल, हाम्रो ओम श्री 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 महागुरु सिद्ध पुरुष तान्त्रिक परम पूज्य शिवशक्ति बाबाको आशीर्वाद शिवशक्ति साधना केन्द्रमा आउनु भएको छ। उहाँले एउटा ट्रिटमेन्ट पाउनु भएको छ। यहाँ चाहिँ नि धेरै डक्टरहरूबाट नसकेर यहाँ एउटा शिवशक्ति बाबा केन्द्रमा आउनु भएको छ। अहिले तपाईँ थोरै भए पनि हिँड्या जस्तो गर्नुभयो। अब तपाईँलाई कस्तो अनुभूति भइरहेछ होला, प्रश्न भनिदिनुहोस् त।
थोरै थोरै कम्ती भएको, दुखाइ पोल्नेहरू थोरै थोरै कम्ती भएको महसुस भइरहेछ।
ए हजुर हजुर। अब जाति हुन्छ भन्ने लाग्छ कि हुँदैन जस्तो लाग्छ हजुर?
अब जाति हुन्छ जस्तो लागिरहेछ।
हाम्रो यो सिद्ध पुरुष शिवशक्ति महागुरु शिवशक्ति बाबालाई के भन्नुहुन्छ त तपाईँ?
अब कहीँ जाँदा पनि निको भएन, अब यहाँ आउँदाखेरि अलिकति बिराम सन्चो भयो जस्तो महसुस भइरहेछ। यहाँ सीताकाली बाबालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद। अब जाति हुने हुन्छ भन्ने सोच्नुहोस्। अब फिजिकल एक्सर्साइज पनि गर्दै जानुपर्छ, हाम्रो शरीरको अलिकति राम्रो हुन्छ।
शिवशक्ति बाबा श्री श्री श्री
यहाँलाई केही भन्न मन लागिरहेछ भने भन्नुहोस्।
अब हामीलाई खुसी लागिरहेछ, यहाँ आउँदा अलिकति राम्रो भयो जस्तो अनुभव गर्नुभयो भान्जाले, राम्रो लाग्यो।
यहाँको हजुर हजुर। यहाँको शुभ नाम के हो?
अब मेरो सुमित्रा कटुवाल,
ए सुमित्रा कटवालजी, कहाँबाट आउनुभयो हजुर?
धरान 14, हजुर विजय।
ए धरान 14। ए धन्यवाद।
अब भान्जालाई धेरै लग्यौँ, काठमाडौँ लग्यौँ, अनि खरियाको दबाई पनि गऱ्यौँ। अब हामीले काठमाडौँ न्युरो सबै लगेको, न्युरोहरू हस्पिटलहरू धेरै गऱ्यौँ।
हजुर हजुर
अनि धेरै त पोल्न ओर्न चाहिँ अलिक ठिक भएको थिएन, अपरेसन गर्ने भन्नुभएको थियो। अपरेसन गर्न चाहिँ अलिकति डरायौँ हामी, अब यस्तो उमेरमा के अपरेसन गर्ने भन्ने जस्तो भयो।
हजुर हजुर।
अनि देखाउँदा पनि अलिकति अपरेसनै नगरिहाल्नु अहिले भन्नुभएको थियो।
ए हजुर
अनि त्यही भएर यहाँ सुनेर यहाँ ल्याएको। अब यहाँको दबाईले चाहिँ अलिकति अथवा भयो जस्तो भयो गर्नुभयो। अब निको हुन्छ होला, आज बल्ल ल्याएका छौँ, आज ल्याउँदै जस्तो भयो।
हजुर। अब यसरी हिँड्दै हुनुहुन्छ त अब तपाईँहरू खुसी हुनुहुन्छ कि बेखुसी?
त्यही त खुसी छौँ नि। अब आज ल्याउँदै यत्तिको हिँड्नुभयो भने त अब हुन्छ होला, राम्रो हुन्छ होला भन्ने छ हामीलाई।
हो
अब अर्कोचोटि बोलाउनु भएको छ, अब सुरुमै त्यत्तिको अब अलिक पोल्न कम्ती भयो भन्नुभयो, राम्रो हुन्छ होला, अब ल्याउँछौँ अर्कोपल्ट।
हजुर हजुर। ल धेरै धेरै धन्यवाद। फेरि पनि यही आश्रममा आउनुहुन अनुरोध गर्दै अन्य अरू यो लुला लङ्गडा भएका नसा रोगीहरूको लागि यहाँ विशेष गरी अब नानी नहुने र कुनै पनि उद्योग कल कारखानाहरूमा चाहिँ राम्रो नभएको खण्डमा अलिकति राम्रो गराइदिने त्यस्तो कामहरू गर्दै हुनुहुन्छ बाबाले। आशीर्वाद लिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ। हजुरलाई चाहिँ कस्तो लाग्यो यहाँ आउनु?
अब यहाँ हामी पहिलोचोटि आएका छौँ होइन।
हजुर
अब उहाँलाई देखेर राम्रै जस्तो सबै आउनुभएको रहेछ, राम्रै जस्तो लागेर आएका छौँ। हामी नै आशा गर्छौँ अब फेरि पनि उहाँले राम्रै हुन्छ होला जस्तो भनेर हामीले आशा चाहिँ गरेका छौँ। अब यो पहिलोचोटि हो नि त हाम्रो होइन, अनुभव हो।
हजुर हजुर। हो हो
अब गरेका छौँ, अब राम्रो होला भन्ने आशमा चाहिँ छौँ हामी होइन।
हजुर हजुर।
अब यो पहिलोचोटिमै अब हामी भन्नु पनि कसरी अब कस्तो होला भनेरै भन्न सकेको छैनौँ।
हो हो हजुर।
अब गएर आएपछि फेरि बोलाउनु भएको छ, फेरि आउँछौँ, आएपछि राम्रो होस् भनेर आशा लिएर गएका छौँ।
हस् धन्यवाद।
हुन्छ भन्ने आशा चाहिँ छ।
हुन्छ हस्। यो हाम्रो शिवशक्ति बाबा ओम श्री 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 महागुरु सिद्धि पुरुष तान्त्रिक परम पूज्य शिवशक्ति बाबा आशीर्वाद शिवशक्ति साधना केन्द्रमा यो सचिवालयको गठन भएको छ। यहाँ मन्दिरहरू पनि यसरी चाहिँ निर्माण भइरहेको अवस्था छ। काली मन्दिर यसरी निर्माण भएको अवस्था छ। यहाँ निर्माणाधीन बिस्तारै क्रमिक रूपमा भइरहेको छ। यहाँ शिवालय बाबाको आशीर्वादमा यहाँ उपस्थित हुनुभएको छ। अब यहाँहरूलाई पनि यस आश्रममा आएर सेवा लिइदिनु हुन समेत म पनि हार्दिकतापूर्वक अनुरोध गर्दछु। धन्यवाद।